चितवनको सिमलताल बस दुर्घटनाको वर्ष दिन 40 यात्रुको अवस्था अझै अज्ञात। भारतमा भएको एयर इन्डिया विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। नेपाल चीन मितेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्रु समस्यामा। सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु। जनसङ्ख्या सन्तुलन कायम राख्ने सरकारको नयाँ नीति सुरु। धरहराबाट झन्डै 5 करोड रुपियाँ राजस्व सङ्कलन। प्रधानमन्त्री ओलीद्वारा खेलाडीलाई बधाई। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकवृन्द, भारत एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा इन्जिन कट अफ स्थित अर्थात् इन्जिनका स्विचहरू बन्द गरिनुलाई रहस्यमय भनिएको छ। प्रतिवेदन अनुसार दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कट अफमा सारिएको पुष्टि भएको छ। सामान्यतया यस्तो प्रक्रिया विमान गन्तव्यमा अवतरणपछि मात्र गरिन्छ, तर कुनै आपतकालीन अवस्था नदेखिएको प्रतिवेदनमा उल्लेख छ। विमानमा इन्धनको नमुना परीक्षण सन्तोषजनक पाइएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार विमानको कुनै यान्त्रिक दोष वा सफ्टवेयर त्रुटिको पुष्टि भएको छैन। यद्यपि सबै निष्कर्ष आउन अझै समय लाग्ने भएको छ। एक महिना अघि जुन 12मा भारतको अहमदाबाद सहरमा एयर इन्डियाको 787 ड्रिमलाइनर विमान दुर्घटना भएको थियो। दुर्घटनामा 241 जनाको यात्रुसहित 260 जनाको ज्यान जानुका साथै 5वटा भवनहरूमा क्षति भएको थियो। दर्शकवृन्द, 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुगेको पुनर्निर्माण भएर सञ्चालनमा आएको धरहराबाट 4 करोड 83 लाख रुपियाँ भन्दा धेरै राजस्व सङ्कलन भएको छ। गएको मङ्सिर 1 गतेदेखि शुल्कसहित सञ्चालनमा आएको धरहराबाट यही असार 24 गतेसम्म 4 करोड 83 लाख 65 हजार 500 रुपियाँ राजस्व सङ्कलन भएको अन्तरिम धरहरा सञ्चालन तथा व्यवस्थापन एआई सुन्धाराका प्रमुख महेश राईले जानकारी दिनुभयो। उहाँका अनुसार यस अवधिमा 2,62,00,555 जनाले धरहराको अवलोकन गरेका छन्। हप्ताको एक दिन बुधबार बन्द हुने बाहेक अन्य दिन दैनिक झन्डै 1200 जनाले धरहरा चढ्ने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरूले 50% छुट धरहरा चढ्न पाउने व्यवस्था छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउने पर्यटकका लागि प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै दर्शकवृन्द, आज असार 28 गते नेपाली इतिहासको कालो दिन। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको गणपति डिलक्स चितवनको सिमलताल स्थित त्रिशुली नदीमा खसेको थियो। बसमा सवारका 12मा 6 जना सहित 62 जना यात्रु बेपत्ता भएका थिए भने 3 जना नदीको पानीमा तैरेर ज्यान जोगाएका थिए। धेरै दिनको खोजीपछि 24 जनाको मात्र शव फेला परेको थियो भने बससहित 38 जनाको व्यवस्था अझै अज्ञात छ। आज उक्त घटनाको एक वर्ष पुगेको छ। उक्त बसमा धेरैजनाले आफ्नो सन्तान आफन्त गुमाए भने धेरैजनाको सपना अधुरै रह्यो।
दर्शकवृन्द, सरकारले जनसङ्ख्या सन्तुलन कायम राख्न नीति अधिकार गरेको छ। प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चित गर्दै प्रजनन दर र जनसङ्ख्या बीच सन्तुलन कायम गर्ने गरी राष्ट्रिय जनता नीति तयार भएको हो। सरकारले यसअघि महिलाको प्रजनन स्वास्थ्य सुधारका लागि भन्दै दुई सन्तान सानो परिवार खुसी परिवारको नीति अख्तियार गर्दै आएको थियो। नयाँ नीतिमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको 15 देखि 51 वर्ष उमेर समूहबाट अर्थतन्त्रमा लाभ लिने परिकल्पना गरिएको छ। जनसङ्ख्या नीति 2082मा प्रजनन दम्पतिको अधिकारको रूपमा व्याख्या गर्दै जति सन्तान जन्माए पनि राज्यले सेवा सुविधा दिनुपर्ने उल्लेख छ। गुणस्तरीय जनसङ्ख्या व्यवस्थापनका लागि प्रजनन दर र जनसङ्ख्या बीच सन्तुलन कायम राख्न नीतिगत, प्रणालीगत र कार्यगत क्षेत्रमा सुधार गरी उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गर्ने भएको छ। नीतिले मातृ तथा शिशु मृत्युदर शून्यमा झार्ने र आमादेखि शिशुको प्रजनन स्वास्थ्यमा जोड दिएको छ। देशको जनसङ्ख्या चुनौती सम्बोधन गर्ने उद्देश्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति हिजो सार्वजनिक गरेको हो। नीतिले अहिले घटिरहेको प्रजनन दरलाई 1.94बाट जनसङ्ख्या वृद्धि दर सहज अवस्थामा पुर्याउन 2.1% मा पुर्याउने लक्ष्य राखेको छ। साथै हाल उच्च रहेको 15 देखि 51 वर्ष उमेर समूहको 61.9% जनसङ्ख्याबाट अर्थतन्त्रले लाभ लिने परिकल्पना गरेको छ। जनसङ्ख्याको अहिलेको अवस्थाका आधारमा योजना बनाउन आवश्यक रहेर यसका लागि तिनै तहबीच समन्वय गर्नका लागि नीतिले जोड दिएको छ। विकास योजनाहरू बने पनि उपभोग हुन नसकेको अवस्थालाई सम्बोधन गर्न नीतिले यस्ता पूर्वाधार बनाउन जनसङ्ख्याको प्रभाव मूल्याङ्कन गर्न लक्ष्य लिएको छ। नागरिकको स्वास्थ्य पहुँच अभिवृद्धिका लागि स्वास्थ्य बिमातर्फ सबै नागरिकको पहुँच पुर्याएर स्वास्थ्य उपचारमा आर्थिक सहायता प्रदान गर्ने लक्ष्य नीतिले लिएको छ। नीतिको कार्यान्वयनले समृद्धि देश निर्माणको लक्ष्य प्राप्तिका लागि युवा परिचालनबाट जनसङ्ख्यीय लाभ हुने स्वास्थ्य मन्त्रालयको अपेक्षा छ। आन्तरिक बसाइसराई व्यवस्थित गर्ने तथा ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभव दक्षताको उपभोग गरेर मर्यादित र सम्मानित जीवनको लक्ष्य प्राप्त हुने परिकल्पना पनि नीतिले गरेको छ। अहिलेको शिक्षा प्रणालीमा परिमार्जन गर्दै उद्यमशील सिपयुक्त शिक्षामा जोड दिएको छ। साथै विदेश गएका र फर्किएका आप्रवासी जनशक्तिलाई उपभोग गर्ने गरी योजना तथा कार्यक्रम निर्माण गर्ने विषय नीतिले समेटेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।
Resunga family restaurant and खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,